आजभन्दा लगभग 200 वर्ष अघि भारतको उत्तर पूर्वमा मेघालयतिरको एउटा कट्टर जाति त्यहाँ थिए, जसले आपसी लडाईँमा सरदारको घाँटी काटेर त्यसलाई आफ्नो मेडलको रूपमा राख्ने गर्थे र त्यस ठाउँमा प्रभुको एउटा दास मिसनरीको रूपमा सेवा गर्न सुसमाचार लिएर पुगे र त्यो सुसमाचारबाट धेरै महिना र वर्षपछि एकजना जसलाई पछि नोक्सेङ भनेर चिनिन्छ, उनले र उनको परिवारले येशूलाई हृदयदेखि स्वीकार गरे। तर उनको आफ्नै समुदायले यो सहेन। उनीहरूले भने, येशूलाई त्याग, नत्र तेरो परिवार तैँले गुमाउनेछस् भनेर चेतावनी दिए। र धेरै भनिसकेपछि जब उनी मानेनन्, उनको परिवारलाई लाइनमा खडा गरेर एकुन्टा गर्दै उनलाई मारियो। पहिला उनको छोरा र छोरीलाई मारियो। त्यति बेला उनले जवाब दिए, येशूको पछि म हिँड्न लागेँ, फर्कदिनँ, म फर्कदिनँ। त्यसपछि उनको पत्नीलाई पनि मारे। तब उनले त्यो गीत गाए, आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि। अनि त्यसपछि अन्त्यमा जब उनी एक्लो बाँचे, उनको पत्नी, उनको छोराछोरी उनकै आँखा अगाडि मारिदिए येशूलाई स्वीकार गरेको कारण। अन्त्यमा उनलाई भने, हेर, तेरो छोरा र छोरी र तेरो पत्नीलाई हामी मारिसक्यौँ, तैँले पनि येशूलाई अस्वीकार गर्दैनस् भने हामी तँलाई पनि मारिदिन्छौँ। त्यति बेला उनले गीत गाए, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागेँ, फर्कदिनँ, म फर्कदिनँ। प्रिय श्रोताहरू, यो घटनापछि उनलाई पनि मारिदिए र धेरै समयपछि जब गाउँका मान्छेहरूले यो सुसमाचार, जब उनले आफ्नो विश्वासको कारण आफ्नो ज्यान समेत त्यागे, उनको यो गवाहीको कारण अरू कति मानिसहरू त्यो जातिबाट प्रभु येशूलाई आफ्नो जीवन दिए। प्रिय श्रोता, आज हाम्रै गाउँ समाजमा, हाम्रै नेपाल देशमा पनि मण्डलीहरू बढिरहेका छन्, विश्वासीहरू छिटो छिटो बढिरहेका छन्। तर त्यो कारणले गर्दा समाजबाट, आफ्नै परिवारबाट धेरैले आफूलाई निकालेका छन्, भनेका छन् कि तैँले हाम्रो रगतलाई नै बिगारिस् भनेर। तर ध्यान दिनुहोला, जब यस्तो समयमा धेरै व्यक्तिहरू जब एक्लोपन महसुस गरिरहेका छन्, एक्लो रातमा उनीहरूको सायद प्रश्न आउन सक्छ कि मैले येशूलाई जीवन दिएर साँच्चै ठिक गरेँ त? मैले येशूलाई जीवन दिइसकेपछि अब म को हुँ त? मेरो बाबा बाजेको रगत छोडेर म कोसँग गाँसिएको छु त? प्रिय श्रोता, आजको यो उपदेशको शिक्षामा हामी त्यही प्रश्नको जवाबलाई आज हामी हेर्दैछौँ। हामी हेर्नेछौँ, एउटा टुटेको करार थियो जसको सजाय कसैले त भोग्नै पर्थ्यो। त्यही सजायको भार बोकेर एउटा निर्दोष व्यक्ति आउनुभयो, हाम्रै ठाउँमा उभिनुभयो, हाम्रै धरौटी बन्नुभयो। हामी हेर्नेछौँ किन उहाँको शरीरमा हाम्रै आमाको रगत छैन, तैपनि उहाँ हामीलाई आफ्नै भन्न सक्छौँ। हामी हेर्नेछौँ गेतसमनीको रगत पसिना बगाउँदै उहाँले किन भन्नुभयो, मेरो होइन तपाईँको इच्छा पुरा होस्। त यदि आज तपाईँ पनि सोचिरहनु भएको छ, मेरो परिवारले मलाई त्याग्यो, मेरो गाउँ समाजले मलाई त्याग्यो, तर के परमेश्वरले पनि? त्यसको जवाब यही उपदेशमा तपाईँले पाउनुहुनेछ, किनकि तपाईँको साँचो पहिचान कुनै रगत नाताबाट होइन, बरु त्यो अन्तिम आदमबाट आउँछ जसले तपाईँलाई कहिल्यै इन्कार गर्नुहुन्न। त आउनुहोस्, हामी प्रार्थना साथ पुरा हृदयले अन्त्यसम्म बनिरहनुहोला। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। बितेका कैयौँ महिना र वर्षदेखि हामी क्रिस्चियन उपदेशका कुराहरूलाई हामी हेरिरहेका छौँ र पछिल्लो उपदेशको क्लासमा हामीले के सिकेका थियौँ सम्झनुहोला। हामीले सिकेका थियौँ प्रभु येशू ख्रीष्ट एकातिर पूर्ण परमेश्वर हुनुहुन्छ र अर्कोतिर पूर्ण मानिस हुनुहुन्छ। र मानिसको रूपमा येशू कुनै सुपरम्यान हुनुहुन्थेन, बरु पाप बाहेक उहाँले मानव स्वभावका सम्पूर्ण मागहरू आफूमाथि लिनुभयो। उहाँको शरीर पनि हाम्रै जस्तै कमजोर शरीर थियो। उहाँलाई पनि थकान महसुस हुन्थ्यो, उहाँलाई पनि भोक लाग्थ्यो, उहाँ तिर्खाउनु पनि हुन्थ्यो। मानिसको रूपमा उहाँले वचन सिक्नुभयो, प्रार्थना गर्न सिक्नुभयो, आज्ञा पालन गर्न सिक्नुभयो। शैतानले बारम्बार उहाँको परीक्षा गर्यो, तर पिताले उहाँसँग कुनै पनि कोमलता देखाउनु भएन। प्रिय र एकमात्र पुत्र भएको बावजुद पनि उहाँलाई कुनै प्रकारको छुट मिलेन। अब आजको यो उपदेशको क्लासमा हामी अझै एउटा कदम अगाडि बढ्नेछौँ। पवित्र शास्त्रले येशूलाई अर्को एउटा नाम दिएको छ, अन्तिम आदम। आउनुहोस्, त्यसको लागि हामी आफ्नो बाइबल खोलौँ। हामी पढ्नेछौँ पहिलो कोरिन्थीको 15 अध्यायको 45 पद। पहिलो कोरिन्थी 15:45।
यसकारण लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो।
आमेन।
अब यहाँ ध्यान दिनुहोस्, पवित्र शास्त्रले पहिलो आदम र अन्तिम आदम बीच सिधै तुलना गरेको छ। यो कुनै संयोग होइन। परमेश्वरको वचनले जाना जानी यी दुई व्यक्तिलाई एकसाथ राखेर हामीलाई सिकाउन खोजिरहेको छ। अब यहाँ एउटा प्रश्न उठ्छ, येशूलाई दोस्रो आदम किन भनिएन? किनकि पहिलो आदम त हामीले देख्यौँ नि अदनको बगैँचामा थियो। धेरैले यो शब्द प्रयोग गर्छन्, तर बाइबलले कहिल्यै पनि दोस्रो आदम भन्दैन। किन? किनकि उहाँपछि कुनै तेस्रो आउने छैन। दोस्रो भनियो भने तेस्रो र चौथोको सम्भावना रहन्छ, तर येशू नै अन्तिम हो। इतिहासको अन्त्यसम्मको एकमात्र अन्तिम र पूर्ण मानव प्रतिनिधि। उहाँपछि अर्को कुनै आदमको खाँचो पर्दैन, किनकि उहाँले जे गर्नुभयो त्यो पूर्ण थियो र सम्पूर्ण थियो। आजको यो उपदेशको क्लास दुई भागमा बाँडिएको छ। पहिलो भागमा हामी हेर्नेछौँ पहिलो आदम र अन्तिम आदम बीच 7वटा ठुला भिन्नताहरू, र दोस्रो भागमा हामी यी भिन्नताहरूको गहिरो अर्थलाई बुझ्नेछौँ। किन यी भिन्नताहरूले हाम्रो उद्धारलाई सम्भव बनायो र करार धर्मशास्त्र यानि कभनेन्ट, यो जो परमेश्वर र मानिसको बीचमा जो वाचा बाँधिएको छ त्यसको दृष्टिकोणबाट हामीले यसलाई कसरी बुझ्ने भन्ने कुरा हामी हेर्नेछौँ। त्यसकारण प्रार्थना साथ बस्नुहोला, किनकि आजको यो उपदेशको क्लास अलिक गहिरो छ। तर म वाचा गर्दछु, यदि तपाईँले यसलाई राम्ररी बुझ्नुभयो भने तपाईँको ख्रीष्टप्रतिको बुझाइ नै आज फेरिनेछ। अब आउनुहोस् हामी यो 7वटा भिन्नताहरूलाई हेरौँ। पहिलो आदम र अन्तिम आदम बीचको पहिलो भिन्नता, दुवैमा सृष्टिको भिन्नता छ। पहिलो आदमको सृष्टि र अन्तिम आदमको सृष्टि दुवैको सृष्टिमा धेरै फरक छ। पहिलो आदमको सृष्टि गर्भमा भएको थिएन, न त उसले बाल्यकाल देखेको थियो। बरु जब पहिलो आदमलाई बनाइयो त ऊ पुरा जवान मानिस थियो। हामी पढौँ त्यसको लागि उत्पत्तिको पुस्तक 2 अध्यायको 7 वचन, उत्पत्ति 2:7।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
आमेन। पहिलो आदमलाई परमेश्वरले कसरी बनाउनु भयो? भूमिको माटोले एउटा पुतला बनाउनु भयो र त्यस पुतलामा जीवनको श्वास फुक्नुभयो। कुनै आमाको कोख चाहिएन, कुनै 9 महिनाको प्रतीक्षा चाहिएन, एकै क्षणमा ऊ पुरा मानिस भयो। तर अन्तिम आदम अर्थात् मानिस येशू ख्रीष्टको सृष्टि गर्भमा भयो। उहाँ सानो बच्चाको रूपमा जन्मनुभयो। पढौँ हामी लुकाको सुसमाचार 2:7 पद, लुका 2:7।
तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन।
आमेन। येशू कुमारी मरियमको कोखबाट एउटा सानो बालकको रूपमा जन्मनुभयो। तर यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा बुझ्नुहोस्, उहाँमा मरियमको कुनै पनि अंश छैन। आज धेरैले मरियमलाई होली मेरी भनिन्छ, पवित्र मरियम भनिन्छ। मरियम पवित्र होइन। तपाईँ र हामीले यो उपदेशको शिक्षा खराबी यहाँ धेरैले गरेका छन्। आज रोमन क्याथोलिकको उपदेश तपाईँलाई थाहा नै छ, उनीहरूले मरियमलाई पवित्र भन्छन्, तर येशूमा मरियमको कुनै पनि अंश छैन र मरियम पवित्र पनि छैन, किनकि अहिले येशू जन्मदा उहाँ कुमारी हुनुहुन्थ्यो, तर त्यसपछि उनका अरू छोराछोरीहरू पनि योसेफद्वारा भएका छन्। हाम्रो विषय येशू हुनुहुन्छ। येशूभित्र मरियमको रगत छैन। यो कुरा हामीले बुझ्नुपर्छ। कसरी भन्दाखेरि, किनकि जब बच्चा गर्भमा हुन्छ त गर्भनालद्वारा या एम्प्लिकट भन्छ त्यसलाई, त्यो गर्भनालद्वारा बच्चाभित्र आमाको रगत जाँदैन, बरु खानेकुरा जान्छ र अक्सिजन जान्छ, तर कहिले पनि रगत जाँदैन। यो चिकित्सा विज्ञानले पनि पुष्टि गर्ने कुरा हो। र देख्नुभएको होला धेरै पटक आमाबाट जन्मिएको छोराछोरीको रगत पनि त मिसिएको हुँदैन, यानि आमाको बी पोजिटिभ छ भने छोराको अरू केही हुनसक्छ। र यदि येशूभित्र मरियमको कुनै पनि अंश भएको भए येशूलाई कहिल्यै पनि आदम बन्न सकिने थिएन। बेशक येशू कुमारी मरियमको कोखबाट जन्मिनुभयो, तैपनि मरियम येशूकी आमा होइनन्। त्यो अर्थमा होइन जुन अर्थमा हामी सोच्छौँ। बरु येशूले कुमारी मरियमको कोखलाई 9 महिनाको लागि सापटी लिनुभएको मात्र हो। मरियमको कुनै अंश नभएको कारण नै येशूलाई अन्तिम आदम भनिएको हो। त्यसैले येशूले मरियमलाई कहिल्यै पनि आमा भनेर सम्बोधन गर्नु भएन, बरु हे नारी भनेर सम्बोधन गर्नुभयो। यूहन्नाको सुसमाचार 2:4 तपाईँ पढ्न सक्नुहुन्छ, जब त्यो कानाको विवाह त्यहाँ भएको छ र जब येशूलाई क्रुसमा पनि टाँगिएको छ। यूहन्नाको सुसमाचार 19:26 पनि तपाईँ पढ्न सक्नुहुन्छ कि त्यहाँ येशूले मरियमलाई हे नारी भनेर बोलाउनुहुन्छ। अब प्रिय श्रोताहरू, यो किन यति महत्त्वपूर्ण छ भनेर हामी दोस्रो भागमा गहिरो गरी हामी त्यसलाई बुझ्नेछौँ। तर अहिलेलाई यति सम्झनुहोस्, यदि येशू मरियमको रगतबाट बन्नुभएको भए उहाँ पनि आदमको वंशगत पापको दोष मुनि पर्नुहुन्थ्यो र उहाँ हाम्रो उद्धारकर्ता बन्न सक्नुहुन्थेन। परमेश्वरको योजना कति सिद्ध छ, परमेश्वरको ज्ञान कति अगम्य छ भनेर हामीले यहाँ देख्न सक्छौँ। अब अन्तिम आदम र पहिलो आदम बीचको दोस्रो भिन्नता शारीरिक वृद्धिमा भिन्नता छ। दोस्रो फरक भनेको यही शारीरिक बुद्धि। पहिलो आदम जब बनाइएको थियो त ऊ सानो बच्चा थिएन, बरु ऊ पुरा जवान मानिस थियो। त्यसैले उसलाई बुद्धि र डिलडौलमा बढ्नु आवश्यक थिएन। ऊ बनिने बित्तिकै पूर्ण थियो, पर्फेक्ट थियो। यसको विपरीत अन्तिम आदम अर्थात् मानिस येशू एउटा सानो शिशुको रूपमा जन्मनुभयो। उहाँ बिस्तारै बिस्तारै शरीरमा बढ्नुभयो, ठिक हामी जसरी बढ्छौँ त्यसै गरी। परमेश्वरको वचनले भन्दछ लुकाको सुसमाचार 2:51 र 52, हामीले पहिला पनि पढेका थियौँ, हामी त्यसलाई पढौँ। लुका 2:51 र 52।
तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो।
आमेन। सोचेर हेर्नुहोस्, सर्वशक्तिमान परमेश्वर जसले यो सम्पूर्ण सृष्टि, यो आकाश गङ्गा, यो कम्प्लिट युनिभर्सलाई सृष्टि गर्नुभयो, उहाँ आफै एउटा दुब्लो पातलो केही गर्न नसक्ने शिशुको रूपमा आउनुभयो। उहाँलाई हिँड्न सिकाइयो, बोल्न सिकाइयो। यो कति ठुलो होचोपन हो, ह्युमिलिटी। फिलिप्पीको पुस्तक 2 अध्यायमा पावलले यसैलाई भन्छन् कि उहाँले आफैलाई रित्याउनु भयो। बेशक उहाँ युसुफ र मरियमको छोरा होइनन्, तैपनि तिनीहरूको अधीनमा रहेर उहाँले सिक्नुभयो। हाम्रै जस्तै उहाँ पनि बुद्धिमा र शारीरिक डिलडौलमा बढ्नुभयो। मानिसको रूपमा उहाँलाई कुनै छुट मिलेन। त्यसैले उहाँ हाम्रो लागि आदर्श हुनुहुन्छ, एउटा नमुना हुनुहुन्छ, एउटा पर्फेक्ट उदाहरण हुनुहुन्छ। विशेष गरी हामी नौजवान विश्वासीहरूका लागि जो अझै बढ्दैछन्, सिक्दैछन्, येशूले पनि त्यही बाटो हिँड्नुभयो जुन बाटोमा तपाईँहरू अहिले हुनुहुन्छ। अब तेस्रो कुरालाई हामी हेर्नेछौँ, पहिलो आदम र अन्तिम आदमको भिन्नता। तेस्रो भिन्नता शिक्षामा भिन्नता। तेस्रो फरक भनेको दुवैको शिक्षामा अन्तर छ। पहिलो आदम ज्ञानवान बुद्धिमान बनाइएको थियो, त्यसैले उसलाई हाम्रै जस्तै स्कुल कलेजमा गएर सिक्नु आवश्यक परेन। जनावरहरूलाई देखेर ऊ तिनीहरूको स्वभाव तुरन्तै बुझ्थ्यो र एक एक जनावरको स्वभाव अनुसार नै उसले तिनीहरूको नाम राख्यो। हव्वालाई देखिने बित्तिकै चिनिहाल्यो। उनले भने, यो मेरो हड्डीको हड्डी र मासुको मासु हो। उत्पत्ति 2:23 हामी पढ्न सक्छौँ। यानि पहिलो आदम जन्मजात ज्ञानवान बुद्धिमान थियो, तर अन्तिम आदम अर्थात् मानिस येशू जसै जसै शरीरमा बढ्नुभयो उहाँले वचन सिक्नुभयो। परमेश्वरको वचनबाट हामी पढ्न सक्छौँ। त्यो वचन हामी अलिकति पढ्नेछौँ, लुकाको सुसमाचार 4:16।
उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सबाथ दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो।
आमेन। यहाँ जुन कुरा लेखिएको छ आफ्नो रीति अनुसार, यसको अर्थ के हो? अर्थात् प्रभु येशू ख्रीष्टको यो रीति थियो, यो बानी थियो। उहाँको यो बानी थियो कि उहाँ सभाघरमा जानुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट सभाघरमा वचन सिक्नका लागि जानुहुन्थ्यो। 12 वर्षको उमेरसम्म उहाँ वचनमा निपुण भइसक्नु भएको थियो र त्यही 12 वर्षको उमेरमा के भयो सम्झनुहोस् न। लुकाको सुसमाचार 2:47 लेखिएको छ नि, त्यो पढौँ त्यो वचन, लुका 2:47।
सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे।
आमेन। यस्तो कसरी भयो?
किनकि उहाँले व्यवस्था, भजनहरू र अगमवक्ताहरूका ती पुस्तकहरूलाई राम्ररी सिक्नु भएको थियो। 12 वर्षको बच्चालाई यस्तो ज्ञान, यो परमेश्वरको रूपमा प्रश्नोत्तर गरिरहनु भएको छैन, बरु मानिसको रूपमा गरिरहनु भएको छ, जसले मेहनतका साथ वचन सिक्नु भएको छ। अभिभावकहरू, तपाईँको छोरा तपाईँको हातबाट बिग्रियो, तपाईँको छोराले तपाईँको कुरा टेर्दैन भनेर तपाईँले गुनासो गर्दै हुनुहुन्छ भने हाम्रो उद्धारकर्ता प्रभु येशूलाई हेर्नुहोस्, कसरी 12 वर्ष त्यो मरियम र योसेफले कति मेहनत गरे होलान् प्रभु येशूलाई हुर्काउनका निम्ति। 12 वर्षको जब यो बच्चो मन्दिरमा गइरहेको छ, आज हाम्रो मण्डलीहरूमा 12-13 वर्षका बच्चाहरूलाई 10 हात जोडेर भन्नुपर्छ, लौ न बाबु यो भजन सुनाऊ भनेर, जवान सङ्गतिमा जाऊ भनेर। तर बालक प्रभु येशू ख्रीष्ट 12 वर्षको उमेरमा सम्पूर्ण व्यवस्था, भजनहरू, अगमवक्ताका पुस्तकहरूलाई राम्ररी सिकेर निपुण भइसक्नु भएको छ। यसको अर्थ तपाईँ र मेरो बच्चा पनि 12 वर्षको उमेरसम्म वचन सिकिसकेको हुनुपर्छ। ध्यान दिनुहोला, जब उहाँ वचन सिक्दै हुनुहुन्छ येशू, तब पनि परमेश्वरको आत्मा उहाँ सम्पूर्ण परमेश्वर हुनुहुन्छ, बुझ्नुहोला। तर परमेश्वरत्वले, जुन ईश्वरत्व उहाँभित्र छ, उहाँलाई उहाँको मानव जीवनमा कुनै पनि सहुलियत दिएन, कुनै प्रकारले सहायता गरेन। त्यसको लागि हामी वचन प्रुफ छ, वचन पढौँ। फिलिप्पीको पुस्तक 2:6 पद, फिलिप्पी 2:6।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन।
आमेन। अर्थात् येशूमा ईश्वरत्व छ, पूर्ण ईश्वरत्व। हामीले जसरी बिते क्लासमा देख्यौँ 100% परमेश्वर, तैपनि उहाँले त्यो ईश्वरत्वलाई आफ्नो फाइदाको कुरा ठान्नु भएन, त्यसलाई लुटको माल ठान्नु भएन। लुटको माल यो भन्नुको अर्थ कि मैले अलिकति सहायता, म ईश्वरत्व हो, म अलिकति ईश्वरत्वले सहायता गरेर त म पापबाट जित्न सकिहाल्छु, त्यस्तो कहिले पनि गर्नु भएन। बरु मानिसको रूपमा उहाँले वचन सिक्नुभयो, व्यवस्था सिक्नुभयो, व्यवस्था अनुसार जीवन बिताउनुभयो। प्रिय श्रोताहरू, यहाँ रोकिएर एउटा प्रश्न सोधौँ। उहाँले यदि 12 वर्षको उमेरमा वचन सिक्नु भएको थियो भने हामीलाई विश्वासमा आएको कति समय भयो? हामीले कति वचन सिक्यौँ होला? कति विषयहरू हामीले सिक्यौँ होला? वचन सिक्नु हरेक विश्वासीका लागि अनिवार्य छ, कसैलाई कुनै पनि छुट छैन। जब परमेश्वरले आफ्नो एकमात्र प्रिय पुत्रलाई छुट दिनु भएन त हामीलाई छुट कहाँबाट मिल्छ? त्यसै कारण तपाईँ र म, हामी पनि मेहनत गरौँ येशू जस्तै वचन सिक्नका निम्ति। अगाडि हामी हेर्दैछौँ पहिलो आदम र अन्तिम आदम बीचको चौथो भिन्नता, पापको श्रापमा भिन्नता। चौथो फरक पापको श्रापको फरक छ। पहिलो आदम जब बनाइयो त उसमा पाप थिएन र जबसम्म ऊ पापमा गिरेन तबसम्म उसको शरीरमा कुनै दुःख वा कुनै दर्द वा कुनै रोग, कुनै बिमारी केही पनि थिएन। यदि ऊ नगिरेको भए उसले कहिल्यै मर्नु पर्ने थिएन। उसको शरीर पर्फेक्ट थियो, अटुट थियो, श्राप रहित थियो, कुनै रोग बिरामी केही लाग्थेन। तर गिरेको कारण उसबाट त्यो सारा रोग हामी देख्छौँ, रोमी 5:27 लेखेको छ, पाप उसद्वारा आयो र सबैमा फैलियो भन्ने कुरा। तर अन्तिम आदम अर्थात् मानिस येशूमा पापको कुनै अंश थिएन, तैपनि उहाँले कमजोर शरीर धारण गर्नुभयो। अब कमजोर भन्नाले यस्तो शरीर जुन पापको श्रापको कारणले टुटेको छ। येशूभित्र पाप छैन, त्यो 100% सत्य हो, येशूभित्र कुनै पाप छैन। तर कुन शरीर धारण गर्नुभएको छ? जुन पापको श्रापको कारण टुटेको शरीर हो, कमजोर शरीर हो। परमेश्वरको वचनले भन्दछ, पढौँ त्यो वचन, रोमी 8:3 पद, रोमीको पुस्तक 8:3 पद।
पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो।
आमेन। पापमय शरीरको हामी के पढ्छौँ? स्वरूपमा। यानि प्रभु येशू ख्रीष्टले कुन शरीर धारण गर्नुभयो? पापमय शरीरको समानता उहाँ त्यो शरीरमा आउनुभयो। अर्थात् उहाँको शरीर पापको श्रापको कारण टुटेको कमजोर शरीर थियो। उहाँमा पाप थिएन, तर कमजोर शरीर धारण गर्नुभयो। शरीरमा पापको श्राप हुनुको अर्थ पाप रहित भएको बावजुद येशूको त्यस शरीरमा रोग बिरामी आएका थिए। उहाँलाई दुःख र पीडाको अनुभव भएको थियो। हामी पढ्छौँ नि परमेश्वरको वचनमा यशायाह 53 को 2 र 3 पद, हामी त्यो वचनलाई पढौँ।
ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ।
आमेन। मानिस येशूको शरीर हाम्रै जस्तै कमजोर शरीर थियो। उहाँ कुनै सुपरम्यान हुनुहुन्थेन, सुन्दर चम्किलो शरीर धारण गर्नु भएन, तर उहाँ पापमय शरीरको समानतामा आउनुभयो। उहाँमा पाप थिएन, तैपनि उहाँले पापको पुरा जोरलाई सहनुभयो, परीक्षाको सामना गर्नुभयो। हरेक कुरामा जसरी हामीलाई परीक्षा हुन्छ, हरेक कुरामा हाम्रै जस्तै पर्खिनुभयो। यसको मतलब जब तपाईँ बिरामी हुनुहुन्छ, जब तपाईँको शरीर थाकेको हुन्छ, जब तपाईँलाई पीडा हुन्छ, प्रभु येशूलाई पनि त्यो थाहा छ। उहाँ त्यो अनुभवबाट टाढा हुनुहुन्न। उहाँले हाम्रो कमजोरी बुझ्नुहुन्छ, किनकि उहाँले पनि त्यही खालको शरीर धारण गर्नुभयो। अब अगाडि पहिलो आदम र अन्तिम आदम बीचको भिन्नताको पाँचौँ भिन्नता, परिस्थितिमा भिन्नता। तिनीहरूको परिस्थितिमा फरक छ। पहिलो आदमको लागि परिस्थितिहरू कस्ता थिए? अनुकूल परिस्थितिहरू थिए। ऊ परमेश्वरको स्वरूप र समानतामा सृष्टि भएको थियो। सारा पृथ्वीमाथि उसैको अधिकार थियो। उसलाई पसिना बगाउनु आवश्यक थिएन। जब त्यहाँ बुझ्छौँ सबै कुरा प्रशस्त थियो, फलफुल थियो, बगैँचा थियो, परमेश्वर सङ्गतिको लागि आउनुहुन्थ्यो। र मुख्य कुरा, जब ऊ पापमा गिर्यो तब ऊ भोको थिएन, तैपनि खाने चक्करमा उसले शैतानको पासोमा परेर खायो। कुनै आवश्यकता नभई पनि ऊ पापमा गिरेको छ। जान बुझिकन उसले पापलाई चुनेको। तर अन्तिम आदम अर्थात् मानिस येशू ख्रीष्टले भोक पनि सहनुभयो र तिर्खा पनि सहनुभयो। खाना नपाएको कारण उहाँ धेरै दुब्लो पातालो हुनुभएको थियो। उहाँ हड्डी हड्डी हुनुभएको थियो। परमेश्वरको वचनले भन्दछ, मत्तीको सुसमाचार 4:2 र 3 पढौँ त्यो वचन, मत्ती 4:2 र 3।
उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्।
आमेन। परीक्षा गर्ने अर्थात् शैतान परीक्षा गर्न कहिले आयो? जब येशू धेरै भोको हुनुहुन्छ, तिर्खाउनु भएको छ, दुर्बल हुनुहुन्छ, कमजोर हुनुहुन्छ। पहिलो आदमको अगाडि यस्ता प्रतिकूल परिस्थितिहरू थिएनन्, तैपनि ऊ सजिलैसँग शैतानको बहकावमा आयो, शैतानको पासोमा आफै हाम फाल्यो। परमेश्वरको प्रेम, परमेश्वरको प्रबन्ध, परमेश्वरको विश्वास योग्यतामाथि उसले शङ्का गरेर जानबुझी पापमा गिर्यो। तर अन्तिम आदम यति भोको र कमजोर भएको बावजुद शैतानद्वारा ल्याइएको परीक्षामा पनि दृढताका साथ खडा रहनुभयो। उहाँको सोच के छ? म भोकले मर्छु, तर आफ्नो मन मर्जी म गर्दिनँ। परमेश्वरको इच्छाबाट, उहाँको वचनबाट दायाँ बायाँ म हुँदिनँ, चाहे जेसुकै होस्। प्रिय श्रोता, हाम्रो सामु जब विपरीत परिस्थिति आउँछ वा जब शैतानले परीक्षा लिएर आउँछ, तब हाम्रो सोच कस्तो हुन्छ? पहिलो आदमको जस्तो अनुकूल परिस्थितिमा पनि गिर्ने, या अन्तिम आदम जस्तो हुन्छ, प्रतिकूल परिस्थितिमा पनि दृढ रहने। अन्तिम आदम त्यसै कारण हाम्रो लागि आदर्श हुनुहुन्छ। अगाडि पहिलो आदम र अन्तिम आदम बीचको छैठौँ भिन्नता, फलमा भिन्नता। दुवैको फलमा फरक छ। पहिलो आदम जब पापमा गिर्यो, उसद्वारा के आयो? उसद्वारा पाप र मृत्यु आयो। त्यो वचन पढौँ, रोमी 5:12 पद।
रोमीको पुस्तक 5:12।
एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो।
आमेन। पहिलो आदमद्वारा के आयो? पाप संसारमा आयो र त्यस पापद्वारा मृत्यु आयो र सारा मानव जातिमा यो मृत्यु फैलियो। यो पहिलो आदमको फल हो। तर अन्तिम आदम अर्थात् मानिस येशूद्वारा के आयो? उहाँद्वारा अनुग्रह र सत्यता आयो। पढौँ यूहन्नाको सुसमाचार 1:17 पद। यूहन्ना 1:17।
किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आए।
आमेन। अनुग्रह र सत्यतासँगै येशू ख्रीष्टद्वारा अरू पनि केही आयो। के आयो? येशू ख्रीष्टद्वारा सधैँको जीवन र अमरता पनि आएको छ। पढौँ दोस्रो तिमोथी 1:10। दोस्रो तिमोथी 1:10 वचन।
जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो।
आमेन। पहिलो आदमद्वारा त पाप र मृत्यु र विनाश आयो, तर अन्तिम आदमले मृत्युको नाश गर्नुभयो र उहाँले जीवन र अमरतालाई मानिसको लागि उपलब्ध गराइदिनु भयो। पहिलो आदमद्वारा जन्मेका हरेक व्यक्ति पापी छ। पाप गर्नु आवश्यकता छैन, ऊ जन्मदेखि नै पापी छ र मृत्युको बन्धनमा छ, आजीवन मृत्युको डरमा छ। तर अन्तिम आदमद्वारा नयाँ रीतिले जन्मने हरेक व्यक्ति पापको दासत्वबाट स्वतन्त्र हुन्छ, मृत्युको बन्धनबाट छुट्छ र सधैँको जीवनको हकदार हुन्छ। परमेश्वरको वचनले भन्दछ। रोमीको पुस्तक 5:19 पदलाई हामी पढौँ। रोमी 5:19।
किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्।
आमेन। पहिलो आदमद्वारा जति आए पापी ठहरिए, किनकि उसले आज्ञा पालन गरेन। तर अन्तिम आदमको आज्ञा पालनद्वारा, उहाँको आज्ञाकारिताद्वारा विश्वास गर्ने धर्मी ठहरिन्छ। पहिलो आदम आज्ञाकारी निस्कियो, त्यसैले उसद्वारा सबै पापी जन्मिरहेका छन्। तर अन्तिम आदम अन्त्यसम्म आज्ञाकारी रहनुभयो, त्यसैले जसले त्यस अन्तिम आदमलाई स्वीकार गर्छ ऊ धर्मी ठहरिन्छ। हालेलुया। साँच्चै नै यो प्रभुको वचन कति गहिरो छ। अगाडि पहिलो आदम र अन्तिम आदम बीचको भिन्नता, सातौँ भिन्नता, समर्पणमा भिन्नता छ। दुवैको समर्पणमा फरक छ। पहिलो आदममा पाप थिएन, तर जब उसको परीक्षा भयो तब ऊ गिर्यो र पापी बन्यो। उसले परमेश्वर विरुद्ध विद्रोह गर्यो, जसको कारण ऊ परमेश्वरको उपस्थितिबाट निकालियो। तर अन्तिम आदम अर्थात् मानिस येशूको बारेमा लेखिएको छ, उहाँ सबै कुरामा हाम्रै समान पर्खिनुभयो, तैपनि निष्पाप निस्कनुभयो। हिब्रू 4:15। येशूलाई हरेक कुरामा, हरेक मामिलामा उनको परीक्षा भयो, तैपनि उहाँ गिर्नु भएन। पहिलो आदम त पहिलो पटकको परीक्षामै गिर्यो, तर अन्तिम आदम अर्थात् मानिस येशू बारम्बार पर्खिँदा पनि, हर तरिकाले कठोरताका साथ परीक्षा भए पनि गिर्नु भएन। पहिलो आदम परीक्षामा किन गिर्यो? किनकि उसले परमेश्वरको वचनलाई हल्का रूपमा लियो। परमेश्वरले त स्पष्टसँग भन्नुभएको थियो, असल र खराबको ज्ञानको जुन रुख छ, वृक्ष छ, त्यसको फल तैँले कहिल्यै नखानु, किनकि जुन दिन तैँले त्यो फल खान्छस् त्यही दिन अवश्य मर्नेछस्। तर हव्वाले सर्पलाई के जवाब दिइरहेकी छिन्? हामी त्यो पछि गएर पढ्नु होला। हव्वाले जवाब दिइन्, यस बगैँचाका वृक्षहरूका फल हामी खान सक्छौँ, तर जुन वृक्ष बगैँचाको बिचमा छ त्यसको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, न त तिमीहरू त्यसलाई खानु, न त त्यसलाई छुनु, नत्र मर्नेछौ। ध्यान दिनुहोस्, परमेश्वरले नछुनु भन्नुभएको थिएन। हव्वाले आफै वचनमा थपिन्। हव्वाको यो कुरा सुनेर शैतानले बुझिहाल्यो कि यिनीहरूले परमेश्वरको वचनलाई हल्का रूपमा लिएका छन्, वचन यिनीहरूलाई थाहा नै छैन। त्यसैले तिनीहरूलाई सजिलैसँग आफ्नो कब्जामा लियो, एकै पटकमा तिनीहरूलाई पापमा गिराइदियो। तर अन्तिम आदम अर्थात् मानिस येशूले एक पनि गल्ती गर्नु भएन। उहाँ 33-35 वर्ष यस धरतीमा रहनुभयो।
तर उहाँले एक पटक पनि गल्ती गर्नु भएन। त्यसैले उहाँलाई प्रिय पुत्र भनिएको छ। बारम्बार परीक्षा आउँदा पनि, भयङ्कर वेदना आउँदा पनि उहाँ गिर्नु भएन। किन गिर्नु भएन? किनकि मानिसको रूपमा येशूले परमेश्वरको वचनलाई राम्ररी सिक्नु भएको छ। सिक्नुभएको मात्र होइन, त्यसको पालना पनि गर्नुभएको छ। उजाड स्थानमा, जङ्गलमा, बियाबानमा शैतानले तीनवटै परीक्षामा येशूलाई तान्न खोज्दा येशूले हरेक पटक ठ्याक्कै वचन अगाडि भनेर जवाब दिनुभयो, लेखिएको छ, लेखिएको छ। त आउनुहोस्, अन्तिम आदम अर्थात् मानिस येशूका पाइलाहरूमा हामी हेरौँ। उहाँ हाम्रो लागि पाइलाहरू छोडेर जानुभएको छ, ताकि म र तपाईँले ती पाइलाहरूलाई चिनेर त्यसमा हिँड्न सकौँ। पहिलो आदमले वचनलाई हल्का रूपमा लियो, त्यसैले पापमा गिर्यो। अन्तिम आदमले वचन सिक्नुभयो, त्यसलाई आफ्नो जीवनमा अपनाउनु भयो, व्यवस्थाको हरेक कुरा पुरा गर्नुभयो, वचनलाई कहिल्यै पनि हल्का रूपमा लिनु भएन। त अब अन्त्यमा प्रिय श्रोताहरू, हामीले फर्केर हेरौँ, हामीले के सिक्यौँ? हामीले पहिलो आदम र अन्तिम आदम बीचका 7वटा भिन्नताहरूलाई हेऱ्यौँ। सृष्टिमा भिन्नता, शारीरिक बुद्धिमा भिन्नता, शिक्षामा भिन्नता, पापको श्रापमा भिन्नता, परिस्थितिमा भिन्नता, फलमा र समर्पणमा भिन्नता थियो। पहिलो आदमले सजिलो अनुकूल परिस्थितिमा पनि परमेश्वरको वचनलाई हल्का रूपमा लिए र पापमा गिरे अनि ठुलो परिणाम आयो। तर अन्तिम आदम अर्थात् मानिस येशूले सबैभन्दा कठिन, सबैभन्दा खराब प्रतिकूल परिस्थितिमा पनि वचनमा दृढ रहनुभयो र एक पटक पनि गिर्नु भएन। प्रिय श्रोताहरू, यो कुरा सामान्य ज्ञानको लागि मात्र होइन, यो कुरा हामीले चिन्नुपर्ने हो, किनकि जब हामी नयाँ जन्म पाउँछौँ तब हामी अन्तिम आदमसँग गाँसिएका हुन्छौँ। हामी उहाँको आज्ञाकारितामा हिस्सेदार बन्छौँ, उहाँको धार्मिकतामा हिस्सेदार बन्छौँ। पहिलो आदमको रगतले होइन, बरु अन्तिम आदमको आज्ञाकारिताले नै हामीलाई नयाँ परिचय दिन्छ। तर प्रिय श्रोताहरू, आजको कुराले हामीलाई एउटा गहिरो प्रश्नतर्फ पनि लैजान्छ। किन येशूभित्र मरियमको अंश नहुनु यति महत्त्वपूर्ण थियो? किनकि उहाँले हाम्रो ठाउँमा उभिन आवश्यक थियो। यी 7 भिन्नताहरूको गहिरो अर्थ के हो र यसले करार धर्मशास्त्रको दृष्टिकोणबाट हाम्रो उद्धारलाई कसरी सम्भव बनायो, यो हामी अर्को दिनमा हेर्नेछौँ। त्यसैले अर्को हाम्रो क्लासलाई पनि तपाईँ अवश्य जानुहोला, किनकि त्यहाँ हामी यी सत्यहरूको बारेमा अझै जडसम्म पुग्नेछौँ। तर आजको लागि आउनुहोस्, हामी शिर झुकाएर आफ्नो हृदयलाई प्रवेशको अगाडि राख्दै हामी प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यो अध्ययनको लागि। आज हामीले अन्तिम आदम मानिस येशू ख्रीष्टलाई फेरि नयाँ रूपमा चिनेका छौँ। उहाँ जो सबै कुरामा हामी जस्तै परीक्षामा पढ्नुभयो तैपनि गिर्नु भएन। हे पिता, हामी आफैलाई हेर्दा हामी कति पटक पापमा गिरेका छौँ, कति पटक तपाईँको वचनलाई हल्का रूपमा लिएका छौँ। तर आज हामी अन्तिम आदमको पाइला हिँड्ने प्रतिज्ञा गर्न चाहन्छौँ। प्रभु, हामी हाम्रो जीवन तपाईँको हातमा समर्पण गर्छौँ। हाम्रो सोच, हाम्रो इच्छा, हाम्रो भविष्य, ठिक जसरी अन्तिम आदमले भन्नुभयो, मेरो इच्छा होइन है पिता, तपाईँको इच्छा पुरा होस्। हामी पनि आज त्यही प्रार्थना गर्न चाहन्छौँ, प्रभु मेरो इच्छा होइन, कुनै पनि रीतिले तपाईँकै इच्छा पुरा होस्। हे पिता, हामीलाई वचनप्रति गम्भीर बनाइदिनुहोस्। हामीलाई हवा जस्तै वचनलाई हल्का रूपमा लिने नबनाउनुहोस्, बरु येशू जस्तै वचनलाई हृदयमा राखेर त्यसै अनुसार जिउने शक्ति दिनुहोस्। परीक्षाहरू आउँदा, कठिन परिस्थितिहरू आउँदा हामीलाई पहिलो आदम जस्तो होइन, बरु अन्तिम आदम जस्तो दृढ बनाउनुहोस्। हामी प्रत्येकलाई, जवान होस् चाहे वृद्ध होस्, नयाँ विश्वासी होस् चाहे पुरानो विश्वासी होस्, तपाईँको यो सत्यतामा गहिरो गरी जरा गाड्न सघाउनुहोस् कि हाम्रो साँचो पहिचान कुनै रगत नाताबाट होइन, बरु अन्तिम आदम येशू ख्रीष्टबाटै आउँछ। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। हाम्रो यो जीवन तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यसरी नै हाम्रा उपदेशका अरू क्लासहरू पनि सिक्नका लागि तपाईँले अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई कुनै पनि प्रश्नहरू छन् भने हामीलाई सोध्न सक्नुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, मारानाथा।